आज अछाममा खुसीको कुरा छ। सर्वप्रथम म हाम्रो नेता प्रदेश सभापति वीरबहादुर बलायत अछाममा प्रवेश गर्नुभएकोमा उहाँलाई मेरो व्यक्तिगत तौरबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। उहाँले अछामका मा खुट्टा राखे नि अछाममा काङ्ग्रेसको विजय हुने निश्चित छ। योभन्दा अगाडि म सभापति हुँदा उहाँले 10 दिनसम्म यो 10वटा गाउँपालिका नगरपालिकामा उहाँले कार्यक्रम गर्दाखेरि हामी धेरै ठाउँमा हाम्रो चाहिँ बहुमत ल्याएका थियौँ साथीहरू। र जिल्लामा जिल्ला समन्वय समितिको पनि हाम्रो चाहिँ उहाँको then हो। उहाँले प्रत्येक ठाउँमा, प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा गएर उहाँले चाहिँ कार्यक्रम लाई सम्बोधन गर्नुभएको थियो। त साथीहरू, म अर्को उहाँको परिचय दिन चाहन्छु। के चाहन्छु भनेपछि तपाईँहरू उहाँबाट कसैलाई पक्षपात होला, कसैलाई अन्याय पर्ला भने तपाईँहरू निश्चित कानमा तेल हालेर सुत्नुहोस्। उहाँ एक यस्तो व्यक्तित्व हो, उहाँलाई चित्त नबुझे उहाँ शेरबहादुर दाइले भनेको, आदरणीय नेता शेरबहादुर दाइले भनेको कुरा पनि सुन्नुहुन्न, घरमा ठसक्क बसिरहेको छ। अस्ति मात्रै केन्द्रीय कार्य समितिको मिटिङ थियो 11 गतिदेखि लगातार सारा अरू सब प्रदेशका प्रदेश सभापति काठमाडौँ पुगेका थिए। मैले उहाँ पनि जानुभयो होला, उहाँ त दार्चुला बैतडी बझाङका कार्यक्रममा एटेन्ड गरेर राख्नुभएको। त्यसो कार्यक्रममा अहिले पनि प्रदेशका अरू सभापति, अरू हाम्रा केन्द्रीय सदस्य काठमाडौँमा छन्। अर्को कुरा, उहाँले यो प्रदेशको यो 7 नम्बर प्रदेशमा काङ्ग्रेसमय बनाउँछु भनेर प्रण लिएर खुट्टा धम्क्याएर उहाँ नत्र सभामहामन्त्री हुने कुरा नेपाली काङ्ग्रेसको हाम्रो आदरणीय नेता शेरबहादुर दाईको पक्षबाट उहाँ सभामहामन्त्री निश्चित उहाँको भागमा थियो, उहाँ जित्नु पनि हुन्थ्यो। तथापि उहाँले त्यसलाई आफ्नो भइराखेको केन्द्रीय सदस्यको हैसियतलाई गुमाएर उहाँ चाहिँ प्रदेशको सभापति बन्छु, म यो 7 नम्बर प्रदेशमा काङ्ग्रेसमय बनाउँछु भनेर लाग्नुभएको साथीहरू। त्यसैले मैले उहाँबाट अन्याय पर्ला, कसैको भन्छु न कसैले काम गरेर उहाँ काम गर्नु मलाई लाग्दैन, म त भन्नेवाला पनि केही छैन। त तपाईँहरूले साथीहरू जति पनि हाम्रा यो उम्मेदवारका साथीहरू, उम्मेदवारका दावेदार साथीहरू हुनुहुन्छ, म त के भन्छु भने यो लोकल ट्रेन जस्तो होइन, जहिले पनि आयो घटाघट चढ्ने घटाघट जाने, पाएपछि टिकट पाइयो नपाएपछि केही नै भन्ने किसिमको त्यस्तो सोच पनि नबनाउनु। तपाईँ सर्वप्रथम गाउँमा, वडामा, गाउँपालिकामा, नगरपालिकामा आफ्ना त्यहाँका हाम्रा काङ्ग्रेसका साथीहरूको मनोभावना जित्नुहोस्। त्यहाँबाट सर्वसम्मति भएर नाउँ ल्याएर आउनु तपाईँलाई कोही 12,000 टाँगाले छुँदैन। गाउँमा त केही काम छैन, गाउँमा जाने तपाईँलाई कसै साथीहरूलाई मन पराउँदैनन्, यहाँ जाने गाउँमा तपाईँहरूको जाने प्रभुत्व छैन भने यहाँ कसैले प्रदेशभन्दा माथि केन्द्रले पनि कसैले टिकट दिन सक्नेवाला छैन साथीहरू। त्यसैले मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई, आफ्ना वडामै जानुहोस्, गाउँपालिकामै जानुहोस्, सबैतिर हाम्रो पनि तपाईँहरूलाई सहयोग हुनेछ। तपाईँहरू त्यहाँका जनता दाजुभाइ, काङ्ग्रेसका दाजुभाइहरूको मनोभावना जितेर ल्याउनुहोस्, हामी कसैले रोक्न सक्दैनौँ साथीहरू। अब धेरै कुराहरूभन्दा पनि अब अर्को चाहिँ यहाँ अहिले जटिल परिस्थिति गठबन्धनको कुरा छ। यहाँ गठबन्धन भनेको अब अरूका लागि हुनु पाएदेखि हुन त हाम्रो लागि चाहिँ चाहिँदैन भन्ने किसिमको सोच योभन्दा अघिल्लो मैले अनुभव गरे हुनाले भनेको छु साथीहरू। चाहिने बेला गठबन्धन हामीलाई चाहिँदैन भनेर हामीलाई धम्काउने, हामीलाई तर्साउने, पछि चुनावमा हार्दाखेरि उहाँ चाहिँ तेस्रो नम्बरमा, चौथो नम्बरमा पोजिसन आएपछि त्यो पनि तपाईँहरूको मान्नेवाला हुने छैन साथीहरू। त्यसैले हाम्रो केन्द्रीय नेतृत्वले जिल्लालाई अधिकार दिएको छ, प्रदेशलाई अधिकार दिएको छ। प्रदेशले जिल्लाले बडो सुझबुझका साथ काम गर्नेछ, कसरी कुन पार्टीसँग गठबन्धन गर्ने, कसरी गठबन्धन भन्ने कुरा हाम्रो यो गोप्य सेसनमा हाम्रो हुनेवाला छ साथीहरू। त्यसैले हेर्नुहोस्, बिगार्न धेरै सजिलो हुन्छ, सपार्नका लागि हामी सबैको बल भए पनि अझ जित्दैन हामी। त्यसैले हामी इमान्दारितापूर्वक हामी पदाधिकारी साथीहरू, हामी जति पनि सबै ठाउँका पदाधिकारी साथीहरू र हामी उम्मेदवार साथीहरूले माता षोडशालाई सम्झेर हामीले यो वडामा कुनै पनि हालतमा हामी काङ्ग्रेसलाई हराउनु छैन, यो गाउँपालिकामा कुनै पनि हालतमा हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हराउनु छैन, हामी मरेर जिताउनेछौँ भन्ने कसम खाएर हामी लागौँ। हामी सबै ठाउँ चुनाव जित्छौँ, सबै ठाउँमा विजय हुनेछ भन्दै म मेरो छोटो भनाइ अन्त्य गर्दै यहाँबाट बिदा हुनुहुन्छ। धन्यवाद, जय नेपाल।